हेलो डल्लु माया, कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो डल्लु माया? ल ल ल गर्ल्स हिँड, ल गर्ल्स।
ल।
पानी परिराखेको छ। हामी चाहिँ खानासाना खाएर अब फेरि डाँडा गाउँ भिजिट गर्न जाँदैछौँ। डाँडा गाउँमा चाहिँ हामी घान्द्रुक रिसोर्ट, कल्चर रिसोर्ट जान्छौँ। अनि त्यहाँ कल्चर रिसोर्टमा दुई चारवटा फोटो खिचेर अनि त्यसपछि डाँडा गाउँमा भ्यू हेरेर फर्किन्छौँ होला। ल back to my YouTube channel.
Please subscribe her channel. Okay.
मिलेन मिल्छ। अनि सानी चाहिँ बिहान जान पाइनन् हामीसँग, उठेकी थिएनन्, त्यही भएर हो। अहिले चाहिँ सानी पनि आइछिन्।
Let's go.
Mummy आउँदैन, सानो आऊ, ल आउँछु।
Mummy आउनुहुन्न, के हुन आऊ, हामी छ नि त, अब पछि फर्किने हो, सँगै फर्किने। मैसँग यो झोला पनि तिनीहरूलाई दिनुपर्छ त्यसो भए। समाउनु सक्छ?
खाना खाइयो होइन त?
फेरि कहाँ हो यो होटेल? र अर्को के भिलेज गाउँ हो?
ऊ त्यो घान्द्रुक रिसोर्ट। हामी चाहिँ खानासाना खाएर घान्द्रुक रिसोर्ट जाँदैछौँ होइन। अनि घान्द्रुक रिसोर्टबाट माथि सुरुमा त डाँडा गाउँको भ्यू हेर्नु पर्ला नि होइन, अनि तलतिर घान्द्रुक रिसोर्ट झरौँ हुन्न के के गर्ने त?
के थाहा हाम्रो गाइडलाई थाहा होला नि त।
आज एक दिनको लागि चाहिँ म अनपेड गाइड बनिरहेको यिनीहरूको। यिनीहरूले मलाई दिन त केही दिँदैनन् धोका बाहेक, त्यही पनि साथीको लागि।
धोका चाहिँ किन? धोका चाहिँ किन?
आफू आफू मेकअप गरेर राम्री बनेर बस्छन्, मलाई त जिङ्रिङ्ग बनाइदिन्छन् भाइ। यिनीहरू जस्तो साथी चाहिँ सबैको हुन् होइन त।
त्यही भने फेयर एन्ड ह्यान्डसम लाउनै पर्दैन।
यिनीहरूको धारणा अनुसार चाहिँ म चाहिँ नेचुरल ब्युटी छु रे, त्यही भएर। अब हामी चाहिँ यो ग्याङ्गोदरको पुल तर्दैछौँ है। ओइ मैले उल्टो समातेँ,
फोटो खिच्ने भए राम्रो आउँथ्यो होला है कल्पना। ल म त एउटा बटन खोलिदिएर यस्तरी
कल्पेर मैले चाहिँ ट्विनिङ गरे जस्तै भएछ है, ब्ल्याक ब्ल्याक।
यसको वान पिस पनि ल्याइदिनु पर्यो।
कल्पेले मलाई यहाँ काठमाडौँबाट डेलिभर गरिदियो वान पिस लगाएर घान्द्रुक घुम्दै।
ल welcome to हाल।
यो चाहिँ सेन्टर पोइन्ट हो है। मेरो साथीहरूलाई चाहिँ मैले रिसोर्टमा र डाँडा गाउँमा लिएर जान लागिरहेको छु। अनि हेर हल्का गफ चलिरहेको छ। ल हामी चाहिँ रिसोर्ट आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ। अब धेरै टाढो त थिएन है। अब त घान्द्रुकमा हिँड्दा हिँड्दा मेरो साथीहरू पनि पर्फेक्ट भइसक्यो। ए उकाली ओह्राली डङडङ हिँड्छ। सल्लु केही भनिदेऊ,
हेलो,
कस्तो लाग्यो यो रिसोर्ट?
रमाइलो।
त्यो फाउन्टेन चाहिँ छैन है, फेरि पानी छैन है। उसलाई आउँछ क्यामेरा समाउन, मेरो साथीहरू भएकोले लजाएर क्यामेरा समातिराखेन, नत्र मेरो भिडियोग्राफर त उही हो क्या, फेरि
तपाईँले यसो समात्नु भयो के? यसो समात्नु भयो।
भिडियोग्राफर त उही हो क्या।
टार्सल छोड्नु भयो नि। कहाँ त्यता मजाले भाँचिन्छ।
टिङ भाँचिल। पहिला पार्कमा गएर आउने नि, पार्कमा गएर त्यो उसमा डाँडा गाउँ गएर अनि त्यताबाट आउनु। ल होइन यता गर्ने अनि त्यसो यस्तो मिलिरह है।
हिजो हामी यहाँ फोटो खिच
यहाँ माथि नै जाउँला अहिले।
ल हुन्छ पहिला पार्कमा।
डल्लु के छ?
हजुर डल्लो अनि के गर्ने नि त्यो उठ्नु।
लड्दैन।
हामी चाहिँ रिसोर्टमा दुई चारवटा फोटो खिचेर डाँडा गाउँतिर लाग्दैछौँ। अनि त्यही डाँडा गाउँ जाने बाटोमा चाहिँ एउटा पार्क छ, त्यही पार्कमा एकछिन घुम्छौँ, त्यहाँ चाहिँ पिङहरू छ। त्यसपछि हामी डाँडा गाउँ पुग्छौँ।
सल्ला नरिसाइकन आऊ।
म रिसा जस्तो लाग्छ तँलाई?
कल्पना रिसाएको जस्तो फेस छ, मन्चा ठुस्स परे जस्तो फेस छ, अमित
मलाई हे केही मतलब छैन। यतिसम्म घुमाएछ थाकेछ।
थाकेको जस्तो फेस। ल हेर्नुहोस् अब के गर्नु, यहाँ कति राम्रो ठाउँ छ तर फोटो खिच्ने टाइमै भएन क्या। अब हामी पार्कमा जान्छौँ होइन, पार्क चाहिँ खतरा छ कि फेरि पिङ पनि छ है। अनि त्यो पार्कमा गइसकेपछि चाहिँ डाँडा गाउँ सिधै गाउँ हेर्न जाने।
मलाई त्यो गीत
ल गाइदेऊ न त, गाइदेऊ, नाच्देऊ त। सिलाम चामल मुरुकैवाला गीत उसलाई एकदमै मन पऱ्यो अरे, तर डान्स चाहिँ राम्रो बनाउन सकेन अरे। यहाँ माथिकोमा जाने पहिला सुरु आऊ साने साने,
नानु आऊ माथि जाने आऊ।
हामी पहिला यहाँ माथिको रुखमा जान्छौँ। यहाँ चाहिँ मेन्टेनेन्स भइरहेछ। यहाँ चाहिँ यस्तो छ, लालटिन छ दुईटा, अनि यो चाहिँ लालीगुराँसको बोट हो, अनि त्यसमाथि चाहिँ पिङ बनाइराखेको छ क्या। कस्तो राम्रो कला होला क्या। ल हेर खतरा छ नि त, यस्तो खतरा आइडिया लगाएर ल हेर्न, लालटिन पनि कस्तो खतरा। ल ल जाऊ जाऊ पिङ खेल, पिङ त नि।
तमन्ना र डल्लु चाहिँ यहाँनिर पहिला नै गएर पिङ खेलिराखेका थिए। हामी चाहिँ अलिक ढिला भएको थियो माथि फोटो खिचेर आउँदा। अनि यहाँ डल्लु चाहिँ फेरि रिसाइरहेछ, तमन्नाले चाहिँ मजाले पिङ हल्लाइरहेको छ, अनि डल्लुलाई चाहिँ कसैले पनि हल्लाइदिएन रे भनेर स्याड भएको रे, रिसाएको होइन स्याड भएको भन्दैछिन् डल्लु मायाले। मेरो साथीहरू चाहिँ आउँदैछन्। पिङ सानो भए पनि रमाइलो भएको थियो यता त। एकछिन यहाँनिर हामी चाहिँ पिङ खेल्छौँ अनि त्यसपछि डाँडा गाउँतिर जान्छौँ।
अहो गाइजहरू यहाँ चाहिँ यस्तो बाटो छ है, कतापट्टि हो र बाटो त?
ओइ बन्द छ बाटो, बन्द छ भने
कहाँनिर छ र बाटो?
खै बाटै बन्द गरे त छैन त।
बाटै रहन्छ यहाँ त है सानी। हामी त ओइ हामी त
आइज नि त हौ।
हामी चाहिँ यहाँ बाटो भुलेको जस्तो भइरहेको थियो, अनि सानीले फेरि बाटो देखिन्। हामी चाहिँ यो बाटो जान्छौँ अब।
नानु पोखरा फर्किन नपाउला।
अलि बाटो चाहिँ है खतरा रहेछ है सानी।
त्यही त नि। गेट चाहिँ खोल्यो।
ओ डर लाग्यो,
डल्लो लोट्यो नि, लोटेको लोटे।
डर लाग्यो बाटो। कहाँ बिस्तारै गर्नु भयो, अब ढिला भइसक्यो नि। अब चाहिँ हामी डाँडा गाउँ रेस्टुरेन्ट जाँदैछौँ है,
आइसकेको छ, यहीँ रहेछ त।
यही हो। धेरै हिँडेको त्यही भएर छिटो आऊ भने
कहाँ म्युजियम जाने के कहाँ माथि के भन्छ चियाबारी पनि के भन्छ
होइन होइन, त्यहीबाट डाँडा गाउँको भ्यू मात्रै हेर्ने छ नि त, छ नि। अब कहाँबाट जाने तिमीहरू आउनु पऱ्यो नि त।
धेरै पर हो।
यिनीहरूलाई चाहिँ ठाउँको नाउँ चाहिँ चियाबारी र सियाबारीले लास्टमा सुतेर बस्छ दिनभरि।
डल्लु मसु, डल्लु मसु।
आफूलाई यहाँ डर लाग्छ
दिदी थिएन नि, सकाएर आएको नि। यो फाउन्टेन त बन्द गर। साथीहरू आएको थियो अनि यो डाँडा गाउँ देखाइदिनु भयो। ए दुवैजना यहाँ। ल डाँडा गाउँको भ्यू। यहाँ चाहिँ 5 जनाको खिचौँ है।
ए यही हो गाउँ, रियल गाउँ आउने चाहिँ यहाँबाट रहेछ नि त है। अलिकति मिल्दैन। ल ल ल खिच्दे, ल ल खिच्दे फोटो, ल भिडियो, ल।
त्यति हो, केही गर्दैन अरू।
हामी चाहिँ अब डाँडा गाउँ सबै हेरेर अब घर जाने, अब घर जाने हो, घर जाने।
मैले यादै गरेको थिइनँ त्यो भित्री आँखा तलको नि है, बढी भएर आपा
ल अब जाने हो है केटी हो।
होमस्टे बवाल चलाइन्छ राम्रो म्याम भनेर नि।
उसलाई चाहिँ भोक लागेर उसले आफै गएर त्यहाँ पसलमा बिस्कुट लिएर खाएको छ है सानी। तिमीले पैसा पनि दिएको छैन है, पैसा अब पछि आएर दिन्छ है सानी। खाइदिन्न खाइदिन्न बिचरा, उसले खाइदिन्छ भनेर यसरी लुकी लुकी खाइदिन्छ भनेर हो, भोक लागेर ए अरूले खाइदिन्छ भनेर डराई डराई हिँडिरहेछ है सानी नानी त। ल बिस्तारै हिँड, खाँदैन कसैले खाँदैन है तिम्रो बिस्कुट, तिमीसँगै हो। हेर त ल बिस्कुट लुकाई लुकाई हिँडिरहेछ।
तिम्रो राम्रो छ नि, मेरो हेर्नु
यस्तै हो। अब आज घान्द्रुकको बसाइ यति नै सकेर हामी अब पोखरातिर लाग्दैछौँ है। अब पोखरामै गरेर रमाइलो होइन त, पोखरै गरेर रमाइलो होइन त। अब
पोखरा गएर भ्लग बनाउने होला।
पोखरा जानु लाग्यो अनि यहाँ काकीले चाहिँ फुल लगाइदिनु हुन्छ अरे।
गाह्रो नभन है, गाह्रो नभन।
ल ल फुल लगाइदिनु,
जाने अरे
लागिसक्यो ल भयो ल, रमाइलो लाग्यो यहाँनिर
ल फुल लगाइदिनु,
ल ल गाह्रो
ल फुल लगाइदिनु,
सबैजना आउनु होला।
नमान्नु है, खानापिना चाहिँ
लगाइदिनु।
हस् हस्
कस्तो है।
ल आउनु फुल लगाउन आउनु है, आउ त कल्पे फुल लगाउन आउनु।
हस् हस्। ए आउन पाल तिमी फुल लाउन।
मौका फेरि फेरि आऊ सम्झेर आऊ है।
ल हस्, हुन्छ हुन्छ, हामी आइरहन्छ, चिन्ता नगर्नु। अब साथी छ नि त।
फेरि उल्टा पार्नु है फेरि।
मलाई त हेर्दैन अरे, मलाई हेर्दैन अरे।
ल ल ल ल, यहाँ पहिला हाम्रो मैयालाई लाइन्छु मैले, ल ल ठुली मैयालाई अनि कान्छी मैयालाई ल गाह्रो नमान, खानापिना कस्तो भयो बा?
सुल्टो सुल्टो ल ठुली मैया
के राम्रो भयो।
है बा,
राम्री हुनुहुन्छ त म भन्दा त। ल लगाइदिनु,
गोरी गोरी लगाइदिने हो। ल
लगाइसक्यो। ए दुईटा लगाइदिनु न, मलाई धेरै माया गर्नु।
दुइटा कानमा लगाइदिउँ, दुइटा कानमा लगाइदिउँ।
अँ भयो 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 एउटा ऊ ल
पानी पर्यो त फेरि।
ल आऊ खेल्नु
ल ए ल ल त्यहाँबाट खिच्दैन,
म
यता आउँछ, आऊ यता, ल आउँछ।
पक्नु पर्यो, पक्नु पक्नु पर्यो, एकछिन खिचिदिन्छ ल
ए भगवान्,
ल छिटो न, ल छिटो।
ल ल शुभ यात्रा होस् है तिमीहरूको। अर्कोपल्ट आउँदा लौरे ज्वाइँ लिएर आऊ है,
लाउरे नै आउँछ र।
लौरे ज्वाइँ लिएर आऊ, डाक्टर लिएर आऊ है।
ल आन्टी मेरो पनि खिच्दिनु है।
ल आउनु मौका पनि यति यहीँ सम्झेर आऊ, बुढीमालाई सम्झेर है।
आइहाल्छु नि हजुरलाई सम्झेर त।
निरोगी होस् तिमीहरूको यात्रा सफल होस् है।
धन्यवाद, ल राम्रो बस्नु है त।
है ल ल होइन म जान्छु।
गरिदिनु।
हामी चाहिँ बिदाई कार्यक्रम गरेर एउटा जिप रिजर्भ गरेर 5500मा अनि पछि पोखरातिर लाग्यौँ। यहाँ साथीहरू मस्त बसिरहेका छन्। अबको रमाइलो पोखरामा। अब पोखराको भ्लग चाहिँ नेक्स्ट डे अपलोड हुनेछ। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.